के ट्रम्प तिमीले डिभी कार्यक्रम बन्द गर्न सक्छौ? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले यो चेतावनी दिएका छन् कि के ट्रम्प तिमीले डिभी कार्यक्रम बन्द गर्न सक्छौ? वास्तवमा अमेरिकामा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई विभिन्न शीर्षकमा दिने भनिएका सहयोगहरू कटौती गरेका छन्। उनले नेपाललाई दिने भनिएका विभिन्न शीर्षकका सहयोगहरूलाई भ्रष्टाचार भनेका छन्। यसबीचमा बालेनले ट्रम्पको प्रशंसा गर्दै अमेरिकाको कटाक्ष पनि गरेका हुन्। मेयर बालेनले सामाजिक सञ्जालमा भनेका छन् कि डोनाल्ड ट्रम्प, धन्यवाद, तपाईँले हामीलाई महसुस गराइदिनु भयो कि हाम्रो देश तपाईँको देशभन्दा राम्रो छ। हामी गरिब छौँ किनभने हाम्रा मानिसहरू देश छाडिरहेका छन्, तर तपाईँहरू गरिब हुनुहुन्छ किनभने तपाईँहरूको आफ्नै देश बनाउन सक्ने जनता छैनन्। तपाईँहरू अल्छी हुनुहुन्छ र संसारको बाँकी भागको भर पर्नुहुन्छ। यसबीचमा बालेनले अमेरिकी डिभी कार्यक्रम डाइभर्सिटी भिजालाई लोभ देखाएर दास बनाउन खोज्ने प्रतीक पनि भनेका छन्। बालेनले भनेका छन् कि कृपया तपाईँले लोभ, दासत्व, डिभी कार्यक्रम पनि बन्द गर्नुहोस्, हामी हाम्रा रत्नहरू फिर्ता पाउनेछौँ। संसारभरका मानिसहरूलाई तपाईँको देशमा प्रतिबन्ध लगाउनुहोस् अनि संसारलाई अघि बढ्न दिनुहोस्। ट्रम्पसँगै आफ्नो भनाइहरू पुगोस् भनेर उनले खासमा इङ्ग्लिसमा स्ट्याटस लेखेका छन्। त्यहाँ भनिएको छ कि Dear Donald J Trump, thank you for making us realize our country is better than yours. We are poor because our people are leaving our country. You are poor that your people cannot build your country. You lazy people need rest of the world for it. Haha. Please stop your lust DV slavery as well. We shall get our gems back. Ban rest of the world from your country and let the world grow. यही भनेका छन् उनले।